सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। यो नयाँ भिडियोमा सम्पूर्णलाई स्वागत छ। मेरो युट्युब च्यानल दुर्गा रोडलाई सब्स्क्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर।
नेपाली कथाको यो नयाँ भिडियोमा आजको भिडियोमा मैले छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला।
भिडियो सुरु गरौँ है त।
बाबा, बेला बेलामा कुटुम जस्तो लाग्दैन? छोरीले तिम्रो मनको कुरा नबुझ्दा, छोरीले मन दुखाउँछ भने तिमी जवाब पनि फर्काउँदैनौ। तिमी किन यस्तो बा? मलाई छहारीमा राखी आफू प्रचण्ड धुपमा जलिदिन्छौ। मेरा हावा सपना पुरा गर्न तिमी आफ्नो सपनाको बलि दिन्छौ। उफ्रिँदा आकाश छुने रहर तिम्रो पनि त होला, मसँग संसार घुम्ने रहर तिम्रो पनि त होला। तिमी किन भन्दैनौ बा? तिम्रो मुखले खाना रुच्दैन, तिम्रो आँखाले सपना देख्दैन, तिम्रो छालाले आइया भन्दैन, तिम्रो हत्केलाले भाग्य खोज्दैन। तिमी किन यस्तो बा? तिमी अब रोबोटको जिन्दगी बाँच्न छाडिदेऊ, सन्यास लिएर। अब तिमी मेरा सपनाको सूची बनाऊ अनि मेरो अगाडि पेश गर। ल छोरी, पुरा गर, टक्क आदेश गर। एक्लै एक्लै जिन्दगी बाँच्ने हो भने परिवार हुनुको के अर्थ? अब हजुरको रोबोटको जिन्दगी अनि मैले विलासी जिन्दगी छोडेर बाँच्नुपर्छ। घरको आधा आधा जिम्मेवारी बाँडेर बाँच्नुपर्छ। जिम्मेवारी त अब पुरै म लिन्छु बा। विलासी जीवनहरू रोज्नु, जे जस्तो परे नि सहारा हजुरको बन्नेछु। जे जति छु म सहारा हजुरको। बाबा, बुढेसकाल लाग्दा पनि त्यो हातले सुख पाएन नै। परिवारको खुसी बनाउँदा बनाउँदा तिमी हाँस्ने दिन आएन है। तिक्ता लाग्छ सम्झिँदा बुढेसकालमा तिम्रो सहारा बन्न पनि सकिन, तिमीले देखेका सपना पुरा गर्न पनि सकिन। अब तिमी थकाइ मार्नु बा, म कमाउँछु भन्न पनि सकिन। कति सपना छन् होला हजुरका, मार्नु भयो है हाम्रो लागि। कति रहरहरू होलान्, बिर्सिनु भयो है हाम्रो लागि। दुःख पर्दा तपाईँसँग कोही भएन, सुख पाउँछन् भनी संसार नै त्याग्नु भयो है हाम्रो लागि। बाबा, तिमी पुरै जिन्दगी कोरिएको चिठी हो, म तिम्रो खाम भएर बाँच्छु। तिमीलाई गर्मी हुँदा छहारी अनि जाडो हुँदा घाम भएर बाँच्छु। तिमीबाट अलगिएर रानीकै सिंहासन दिन्छु भने पनि भनिदिन्छु कि म मर्छु कि त म मेरै बाबाको गुलामी भएर बाँच्छु। बाबा, देखाउन पो सक्दिनँ। तिमीलाई गाह्रो हुँदा केही हुँदा मन आत्तिन्छ, निकै मन रुन्छ। अहिले पो केही गर्न सकिनँ, तर केही समय पर्खन, गर्वले मेरी छोरी हो भन्ने हैसियत म बनाउँछु। नआत्तिनु बाबा, तिमीलाई खुसी दिन तिम्रा सन्तान छ नि। तिम्रो पैतालामा कति फोका उठे होला नै, कति हात काटे होला, तर पनि कहिले गाह्रो भयो भनेनौ। आफ्नो सफलता भन्दा हाम्रो सफलताको लागि अगाडि बढ्यौ। बाबा, हजुर बिना यो संसार नै अँध्यारो लाग्छ। शब्दहरूमा लेख्दा नै मेरा हातहरू काम्छन्। शब्दमा बयान त गर्न सक्दिनँ हजुरलाई, तर हजुर मेरो सपना हो, हजुर मेरो भगवान हो। हजुरको उमेर सुकेको खोला हो भने म हजुरको छेउमा किनारा हुनेछु। जब हजुरको दिन अँध्यारो हुन्छ, म चम्किलो सूर्य बनी आउनेछु। अब मेरो समय हो, घरको जिम्मा म लिनेछु। जति दुःख हजुरले गर्नुभयो त्यो दुःख म गर्नेछु। जति खुसी हजुरले हामीलाई बनाउनु भयो, अब त्यो खुसी तिमीलाई म दिनेछु। बस अन्तिममा यति भन्छु बाबा, प्रगति यति गर्नु छ कि आफ्नो इच्छा मारेर मेरो इच्छा पुरा गर्नु भएको मेरो बाबाको हरेक चाहना पुरा गर्नु छ। छोरी बिग्रिन्छ कि भनेर चिन्ता नगर्नु बाबा। मैले जिन्दगीको हरेक पाइलाहरूमा हजुरको दुःख देखेकी छु। बिहानको 2 बजे उठेर पसिना बगाएको देखेको छु। सपनाहरू आफ्नो मारेर हाम्रो सपनालाई सफलता बनाएको देखेको छु बाबा।
बस्नेत बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।